घाटामा बजेट आउनु, अनुत्पादक क्षेत्रमा लगानी दुईवटा भयो, कहाँ कहाँ भयो अब यहाँ लेखेरै राख्नु भएको छ सबैले। ऋण र ब्याज तिर्न पनि ऋणै लिनुपर्ने हामीले, त्यो पनि जिडिपीको 41.5%। अनि भन्सारमुखी अर्थतन्त्र अनि आन्तरिक राजस्वमुखी अर्थतन्त्र कमजोर हुनु, आत्मनिर्भरता अभियान कमजोर हुनु, 91% निर्यात के अरे 91% आयात र 9% मात्रै निर्यात। अनि चालु पुँजी मार्गदर्शन 2079 साल भाद्र 7 गते जारी भएको चालु पुँजी मार्गनिर्देशनले नै नेपालका औद्योगिक व्यवसायीको उँधो बाटो लागेको यसै दिनदेखि हो। यो कुरो उजागर गर्नुपर्छ। हामी 79 साल भाद्र 7 गते भन्दा पहिलो चालु पुँजी कर्जामा हामी फर्क्यौँ भने हामी सुध्रिन्छौँ। त्यसले के के व्यवस्था गरेको छ म यहाँ भनिराख्नु पर्दैन होला, यो यहाँ यति उच्चारण भएन, यसले हामीलाई डुबाएको छ। त्यसै दिनदेखि राष्ट्र ब्याङ्कले हामीलाई डसेको हो र ब्याङ्कर्सहरू उँधो लाग्ने र औद्योगिक व्यवसायी उँधो लाग्ने दिनको सुरुवात 79 साल भाद्र 7 गते उद्योग व्यवसायीको लागि यो कालो दिन हो।